छ सबैजनालाई। आज हामी चाहिँ यो मौद्रिक नीतिको बारेमा चाहिँ पुनरावलोकन गरेर सबै कुराहरू हेर्नेछौँ। यो हिजो प्रस्तुत भएको मौद्रिक नीति आज हामीले छलफल गर्नेछौँ। हामीले यहाँ कुन कुन टाइटलमा छलफल गर्नेछौँ भन्दा अवलोकन हेर्नेछौँ, उद्देश्यहरू अनि प्रमुख परिवर्तनहरू, अनि यसले लिएका क्षेत्रगत प्राथमिकताका विषयहरू अनि प्रभावहरू, त्यसै गरी कार्यान्वयन रणनीतिहरू, चुनौतीहरू, दीर्घकालीन दृष्टिकोण अनि अब यो कर्जा क्यालकुलेटर हुँदै भइहाल्यो है त। मौद्रिक नीतिको अवलोकन हेर्छौँ भने नेपाल राष्ट्र ब्याङ्क एनआरबीले आर्थिक वर्ष 2082-83मा आफ्नो 59औँ मौद्रिक नीति जुन चाहिँ हिजो असार 27, 2082मा प्रस्तुत गरेको थियो। यसमा नेपाल राष्ट्र ब्याङ्कका गभर्नर श्री विश्वनाथ पौडेलको नेतृत्वमा मौद्रिक नीति प्रस्तुत भयो। कोभिड-19, त्यसै गरी वैशाख 2081, त्यसै गरी वैश्विक आर्थिक अस्थिरताबाट प्रभावित भएको हाम्रो अर्थतन्त्रलाई चाहिँ पुनरुत्थान गर्ने नीति रहेको छ। यसले चाहिँ हाम्रो ब्याजदर घटाउने, त्यसै गरी कर्जामा मानिसहरूको पहुँच बढाउने, त्यसै गरी उत्पादनशील क्षेत्र कृषि, त्यसै गरी एसएमइएस भनेको चाहिँ यो रुरल एरियातिर बढी केन्द्रित भएको, अनि पर्यटनमा लगानी गर्यो, अनि त्यसै गरी वित्तीय अनुसन्धान, त्यसै गरी एफएटिएफको ग्रे लिस्टबाट नेपाललाई हटाउने रह्यो। मौद्रिक नीतिका मुख्य उद्देश्यहरूमा मुद्रास्फीति नियन्त्रण, मुद्रास्फीतिलाई चाहिँ 5%मा सीमित राख्ने रहेको छ। अब सरकारी लक्ष्य 5.5%। मुद्रास्फीति भनेको के हो भने तपाईँ हाम्रो पैसाको मूल्यले घट्नु अनि त्यो महँगी बढ्नु भनेको, जस्तै तपाईँले 100 रुपियाँमा एउटा बिस्कुट किन्नुभयो, बिस्कुट अर्को वर्ष 105 भयो भने तपाईँको त्यो 100को मूल्य 5 रुपियाँ घट्यो, 105 भयो भन्न खोजेको। आर्थिक वृद्धि 6%, अब 6%को आर्थिक वृद्धि एकदमै राम्रो हो। धेरैजसो विकसित देशहरूको यो ब्राजिल, इन्डोनेसिया, इन्डियाहरूको अलि बढी छ अहिलेलाई। नेपालको 6% आर्थिक वृद्धि राम्रो हो, तर यो हासिल चाहिँ हुँदैन होला। विदेशी विनिमय चाहिँ 7 महिनाको आयात धान्न सक्ने नेपालमा चाहिँ सञ्चित रहेको छ, लगभग लगभग 18 बिलियन चाहिँ सञ्चित रहेको छ। अनि वित्तीय समावेशीकरणमा चाहिँ कृषि, अनि अब यसमा हाम्रो एसएमइएस भनेको चाहिँ साना तथा मझौला उद्योगहरू रहेको छ होइन। अनि लघुवित्त भइरह्यो। त्यसै गरी आप्रवासी कामदारहरूलाई कर्जा भनेको नेपालबाट विदेशमा काम गर्न गएका कामदारहरूलाई चाहिँ कर्जा प्रदान गर्ने। अनि एफएटिएफ यो चाहिँ एउटा संस्थाले चाहिँ नेपाललाई ग्रे लिस्टमा राखेको छ, जसले गर्दा चाहिँ हामीले अन्तर्राष्ट्रिय दात्री निकायहरूबाट सजिलो तरिकाले ऋण दिउन सक्दैनौँ है त। त्यसै गरी रोजगारमा उत्पादनशील क्षेत्रमा लगानी मार्फत रोजगारी सिर्जना गर्ने यसको लक्ष्य रहेको छ। हाम्रो जुन रेमिट्यान्सहरू विदेशबाट नेपालमा आएको हुन्छ, त्यो रेमिट्यान्सहरू चाहिँ हाम्रो अनुत्पादकमूलक क्षेत्रहरूमा गएको हुन्छ, डेली कन्जम्सन वस्तुहरूमा रेमिटेन्स गएको हुन्छ। त्यसलाई अब घटाएर हाम्रो उत्पादनमूलक क्षेत्रमा गयो भने अर्थतन्त्र सबल र बलियो बन्नेछ। त्यसै गरी अर्को डिजिटल अर्थतन्त्र, क्युआर कोड, मोबाइल ब्याङ्किङ र फिनटेक स्टार्टअपहरूलाई बढी प्राथमिकता दिने। फिनटेक स्टार्टअपहरू नाम सुन्नुभएको छ होला, एफवानसफ्ट, जसले चाहिँ फाइनेन्स रिलेटेड गरिरहेको हुन्छ तपाईँको वालेटहरू, जसले गर्दा चाहिँ सहज तरिकाले अर्थतन्त्र चलायमान होस् डिजिटल्ली। अनि अर्को भनेको क्युआर कोड, मोबाइल ब्याङ्किङहरू भयो। अनि पर्यावरणीय स्थिरता, हरित कर्जा, सौर्य ऊर्जा अनि हाइड्रो पावर, यो चाहिँ सबै रिन्युएबल सोर्स अफ इनर्जी भयो। यिनीहरूले चाहिँ हाम्रो वातावरणलाई चाहिँ प्रदूषण गर्दैन। अनि ब्याजदर चाहिँ 6.5%बाट 6%मा झार्ने, नीति दर चाहिँ 5बाट 5.45मा झार्ने, सङ्कलन चाहिँ 3बाट 2.75%। त्यसै गरी सिआरआर व्यावसायिक ब्याङ्कको चाहिँ 4%, विकास ब्याङ्क 1.5 अनि वित्तीय संस्थाको 1, एसएलआर व्यावसायिक 12, विकास ब्याङ्क 8, वित्तीय संस्था 7। अनि खुल्ला बजार सञ्चालनले गर्दा चाहिँ एकदमै सजिलो हुन्छ। बजार खुल्ला भयो भने अर्थतन्त्र सबल हुन्छ। बन्ड अनि त्यसै गरी रिभर्स रेपो, त्यसै गरी नयाँ बोन्ड जारी गरिसकेपछि सरकारले ऋण पत्र जारी गर्छ। ऋण पत्रमा कुनै ब्याङ्क व्यवसायहरूले त्यसमा लगानी गर्ने कुराहरू भयो होइन। अनि अर्को त्यसै गरी एसएलएफ लचिलो र तरलता बढी बनाउने भयो होइन। त्यसै गरी काउन्टर साइक्लिक बफर 0.5%बाट 0%मा झार्ने। त्यसै गरी विदेशी विनिमय चाहिँ आयात र विप्रेषणमा सुविधा भने विप्रेषण भनेको रेमिट्यान्स भयो। प्रमुख परिवर्तनहरूमा चाहिँ घर कर्जाको सिमाना चाहिँ 2 करोडबाट 3 करोडमा लग्यो 80%। त्यसै गरी 70% अन्य रियल इस्टेट पुनर्संरचना, जोखिम भार चाहिँ 150%बाट 100%मा झाऱ्यो। अनि सेयर कर्जा 15 करोडबाट 25 करोड लग्यो होइन। त्यसै गरी 70% भयो। अनि लेटेस्ट ट्रान्जेक्सन भ्यालुको आधारमा, अनि त्यसै गरी यो पनि लेटेस्ट ट्रान्जेक्सन भ्यालुको आधारमा 80% कर्जा दिने हो भयो होइन। अनि संस्थागत कर्जा सीमा हटाइएको छ। त्यसै गरी 34 सेक्युरिटी ब्रोकरहरूलाई फेरि स्वीकृत गरिएको छ। संस्थागत संस्थाहरूलाई चाहिँ सीमा कर्जा लगाइएको थियो योभन्दा अगाडि, त्यो हटाइएको छ। अनि कृषि कर्जामा चाहिँ एनएआरसी बालीमा रिफाइनेन्स 2% ब्याज अनुदान, यो चाहिँ मैले पनि बुझिनँ एनएआरसी भने है, 2% ब्याज अनुदान अनि जैविक खेती भयो। अनि विदेशी मुद्रामा यात्रामा $3,000, आयातमा $50,000, त्यसै गरी आइटीमा चाहिँ $100,000, $1 लाख, हवाई सेवामा पनि $1 लाख, डिएपी डिडिए भनेको चाहिँ विदेशी मुद्राहरू लैजाने कुराहरू, नेपालबाट बाहिरी देशमा विदेशी मुद्रा लैजाने। अनि त्यसै गरी चेक बाउन्समा चाहिँ 5 दिनभित्र क्रेडिट इन्फर्मेसनमा रिपोर्ट, त्यसै गरी एनपिएलको वर्गीकरणमा कडाइ गरिनेछ। त्यसै गरी माइक्रो फाइनेन्समा चाहिँ 15% लाभांश सीमा, त्यसै गरी 2% प्रिमियम अनि मर्जनको प्रस्ताव गरियो भनेको लाभांश क्षमता चाहिँ कम्तीमा पनि 15% माइक्रो फाइनेन्सको हुनु पर्यो। एनडिएफ 20%बाट 25%। अनि एसएमइएस आप्रवासी 2.5 करोड कर्जा, त्यसै गरी कोल्याट्रल मुक्त कर्जा, यो चाहिँ कोल्याट्रल बिना नै 2.5 करोडसम्म चाहिँ सानो तथा मझौला उद्योगहरूलाई चाहिँ दिने भयो। अनि कृषि अहिले पनि 10 लाख कोल्याट्रल मुक्त कर्जा, हामीले चाहिँ कुनै कोल्याट्रल बिनै 10 लाख पायो। एसएमइएसमा 2.5 करोड कर्जा, 2% प्रिमियम, त्यसै गरी स्टार्टअपहरूलाई चाहिँ अनुदान। पर्यटनमा होस्टेल, होमस्टे र कर्जाको पुनर्संरचना गरिएको छ। रियल इस्टेटमा चाहिँ निर्माणमा जोखिम भार 100% ठेकदार भुक्तानी भनेको छ। आप्रवासी कामदारहरूलाई चाहिँ रेमिट्यान्सको लगानी भयो। अनि कोल्याट्रल मुक्त कर्जा, उनीहरूले कुनै पनि कुराहरू धितो नराखिकन कर्जा पाउने सेवा भयो। यो हामी पनि हेऱ्यौँ। क्युआर कोड, फिनटेक अनि साइबर सुरक्षा अनि हरित अर्थतन्त्र भनेको यो रिन्युएबल सोर्स अफ इनर्जीमा बेस भएर गर्ने कुरा भयो। उद्योग निर्यातमा हस्तकला, कपडा, हाइड्रो पावर निर्यात राम्रो हुन्छ, तर यो कपडा र हस्तकला चाहिँ अलि बढी खर्च लाग्छ है त। आर्थिक वृद्धि 6% जिडिपीमा, जिडिपीको लगभग 44 बिलियन जिडिपी छ भने त्यसको प्रत्येक वर्ष 6%ले बढ्छ। अनि 12% कर्जा विस्तार भयो। हाइड्रो पावरको क्षेत्रमा निर्यात गरेर अहिले बङ्गलादेशमा बिजुली निर्यात गरिरहेको छ, त्यो कुरा भयो। रियल इस्टेटमा चाहिँ 3 करोड कर्जा, त्यसै गरी यो चाहिँ लेटेस्ट ट्रान्जेक्सन भ्यालुको 80%को मूल्य आधारमा। सेयर बजारमा चाहिँ नेप्सेमा लगानी गर्नलाई त्यसै गरी मार्जिन लेन्डिङ पनि गरिएको छ भनेको चाहिँ तपाईँले कुनै कुराहरू राखेर त्योबाट गर्न पाउनुभयो। अनि कृषि रोजगारी, एनएआरसी बाली, त्यसै ग्रामीण क्षेत्रमा रोजगारी रह्यो। अनि विदेशी विनिमय 7 महिनाको आय सञ्चित हुनुभयो। व्यापार विस्तार मुख्य उद्देश्य एफएटिएफको ग्रे लिस्टबाट नेपाल हट्यो भने विदेशी दात्री निकायहरूबाट ऋण पाउनु सहज हुन्छ भन्ने हो। अनि त्यसै गरी हरित अब सौर्य ऊर्जा, नगद रहित अर्थतन्त्र, क्यासलेस ट्रान्जेक्सन अनि उपभोक्ता सस्तो कर्जा, त्यसै गरी मुद्रास्फीति नियन्त्रण भयो भने राम्रो भयो। अनि सहकारीमा चाहिँ 5 लाख निचे फिर्ता गर्ने नियामक निकायहरू। अनि कार्यान्वयनको रणनीतिहरूमा चाहिँ केवाइसी, एएमएल, जिओ एएमएल मार्फत सन्धिगत लेनदेन गर्ने, केवाइसी नो your customer, यसमा चाहिँ राष्ट्रिय परिचय पत्र चाहिँ अहिले हाम्रो ब्याङ्कहरूमा चाहिँ अनिवार्य रहेको छ नि त। अनि एफएटिएफ, साइबर सुरक्षा र हरित कर्जा, कृषि भयो, यो पनि एनपिएल र लोन पोर्टफोलियोको समीक्षा, बोन्डको भइसक्यो। अनि चुनौतीहरूमा चाहिँ आयात वस्तुमा चाहिँ मुद्रास्फीति जोखिम हुन्छ, सेयर बजार अस्थिर छ, अब सरकार नै स्थिर छैन, 5 वर्षसम्म एउटा पार्टीको सरकार चल्यो भने सेयर बजार पनि स्थिर अवस्थामा जाने हो। एनपिएलको अनुपात 4.9%मा झार्ने अनि एफएटिएफ अनुपालनाको प्रशासनिक दबाब, अब यो चाहिँ पालना गरेन भने, ऋण पाएन भने देशको विकासलाई असर गर्छ। त्यसै वैश्विक मन्दी रह्यो, कमोडिटीको मूल्य रह्यो अनि बजेट कार्यान्वयनमा एकदमै ढिलाइ भइरहेको छ अनि सरकारी क्षेत्रमा ढोकाढडी र विश्वासको कमी। अब दीर्घकालीन दृष्टिकोणमा चाहिँ अर्थतन्त्र चाहिँ नगद रहित हुनु पर्यो, क्युआर कोड बेसमा, अनि फिनटेक स्टार्टअपहरूलाई प्राथमिकता दिनु पर्यो, एनआरबीको ऐन संशोधन हुनु पर्यो, शासन प्रणालीमा सुधार हुनु पर्यो अनि अन्तर्राष्ट्रिय एफएटिएफबाट नेपाल हट्नु पर्यो। जस्तै हामीले यहाँ कर्जाको रकम यो क्यालकुलेटर पनि राखिदिएको छ, 80,000 ब्याजदर र 2%मा, 2% ब्याजदर, अवधि वर्ष, हामी 6 वर्ष राख्यौँ। ल, यसरी तपाईँको मासिक भुक्तानी इएमआई 1021 रहेको रहेछ 7 वर्षसम्ममा। ल, हजुरहरूलाई चाहिँ आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनु होला। हस्, धन्यवाद।